ओ अब चाहिँ हामी पासिङथाङ जाँदैछौँ र यो चाहिँ पोखरी हो है। थ्युङक्योङ छो भन्छ। लेप्चाहरूको चाहिँ एकदमै महत्त्वपूर्ण यसलाई मान्दो रहेछ। यसको कथा तपाईँले गुगलमा हेर्नुहोला। र हामी जाँदैछौँ है। अनि यता पुलहरू, जङ्गलहरू, सिनेरी हेर्दै हेर्दै हामी पासिङथाङ लाग्दैछौँ है। अनि यताको बाटोहरू अलिअलि रफ रहेछ। अहिले त सक्सक जानु, पछि साह्रो पर्छ। यो माथि चाहिँ मङ्गन पर्यो, अपोजिट साइड है। बिचमा खोला छ अनि यो माथि चाहिँ मङ्गन हो। यो चाहिँ माथिको सबै मङ्गनहरू देख्दैछ, तपाईँ देख्नुहुन्छ नि माथि। हामी चाहिँ अपोजिट साइडपट्टि हिँडिरहेको छौँ है, यता जाँदैछौँ। र भन्दै अब हामी साङ्कलाङ, मङ्गनदेखि तल 2-3 किलोमिटर तल साङ्कलाङ भन्ने जग्गामा पनि पुग्यो। यहाँबाट चाहिँ तपाईँको उताबाट आयो भने मङ्गनबाट पनि आउँछ, हामी चाहिँ यताबाट आएको। र साङ्कलाङबाट चाहिँ अब हाम्रो यता भेनाको घर पुग्नु ज्यादा छैन, यहाँबाट 1 किलोमिटर जस्तो छ। अनि बाटो बनाइरहेको छ, धेरै रफ रहेछ बाटो, अहिले बाटोहरू बनाउँदैछ र बाटो बनाइरहेको छ। अनि हामी त्यताबाटै छिरेर जाँदैछौँ। अब यो पानी जोर पऱ्यो भने साह्रो। यो चाहिँ पानी परेको होइन, यहाँनिर चाहिँ पानी जहिले पनि माथि निस्किन्छ र गाडी अलिकति भिजाउने भनेर चाहिँ हाम्रो यता गाडी भिजाउँदैछौँ। यहाँ चाहिँ पानी परेको होइन, माथिबाट आइबस्छ, झरिबस्छ है। अनि भन्दै अब चाहिँ हामी यहाँबाट पुग्नु कति पनि छैन, यहाँदेखि चाहिँ अब लगभग लगभग अब हामी पुग्दैछौँ। ल अब यहाँबाट चाहिँ हामी अब पासिङथाङ पुग्नु आँट्यौँ र बाटो अलिकति राम्रै छ यता है। अलिअलि बिचबिचमा चाहिँ तलमाथि तलमाथि रहेछ। अब समरमा चाहिँ साह्रो पर्छ होला अलिकति, अब अहिले त राम्रै छ। र अब हामी पासिङथाङमा एकछिन बसेर त्यहाँदेखि भेना र दिदीलाई भेटेर त्यहाँदेखि चाहिँ हामी फर्किन्छौँ। अनि अब त त्यता पुग्यो भन्दा पनि भयो, यहाँबाट कति पनि छैन। अब परको घर देख्दैछ नि, त्यही हो, यहाँ चुच्चो घर देख्दैछ त्यही हो। र भन्दै अब हामी पुग्यौँ पनि है। ल अर्को घर पनि पुग्यो है अब हामी। ल हाम्रो भाइ पनि यहाँ रहेछ, तल बसिरहेको रहेछ। हालखबर खै मलाई खाम्री खाम्री खै मलाई त खाम्री भनेन। स्कुल गएन? स्कुल गएन? कति दिनको? 4 दिन, 5 दिन, 6 दिन, 7 दिन, एक हप्ता। अब एक हप्तामा है। ल हो खाम्री है आएको, हाफ पेन्ट लाएर बसिरहेको छ चित्तल आएको छ अहिले आउट हो। यो पानी परेन आज राम्रो आएकोहरूको त दामी छ। अरे खाम्री खाम्री खै उयो आमा ए ल कुजङ भयो आना कुजङ भयो हल्ला गर्न आएँ फेरि यहाँ आउँदा म गुड बोय तर मान्छ है। आइज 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 खै आना सरम लाग्यो निन्द्रामै रहेछ। ए ल ल ल ल ठिक छ, हात मात्रै मिलाएर अरू पर्दैन, हात मात्रै। ल ल निन्द्रा आएछ नि त है। खाम्री पनि गरिहाल्यो नि खाम्री। अरे कति राम्री भएछ है, केस पनि लामो भएछ, राम्री भएछ। सिजन ऊ आउनु अरे, ढुङ्पाले बोलाउँदैछ, ढुङ्पाले बोलाउँदैछ, छुट्टो छुट्टो। होस्टेलमा छ? होस्टेल गयो? होस्टेल गयो? छुट्टी है अहिले, छुट्टी है, बस्नु पऱ्यो नि अहिले त छुट्टीमा है, खेलेर बस्नु पऱ्यो नि। सानो बहिनी लिन आएको हामी त, लाँदा कि नलानु? राखौँ है, लिन आएको सानो बहिनी, लानु नलानु? ल लाँदिनँ, ल ल होस् नि राखिदिनु।
ल कता हो कता हो रुन्चीलाई भेट्न आएको त? कता हो कता हो? खाम्री खाम्री आपु रुएको कि हाँसेको? ल ल ल ल ल ल ल ल नयाँ मान्छे देखेँ, सब नयाँ देखेँ। सिजन लानु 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 कि नलानु? राख्नु है, लिन आएको है हामी त। नलानु नलाने? ए ल ओइ यता आइज त। यो कति अल्गो भइसकेको छ? यता नाप्छु, यता छिजेनसँग पर्छ। छिजेन बराबर रहेछ कि छैन हेर्छु ल, म नाप्छु ल। ए बराबर भएछ नि, अलिक ठुलो भएछ, बढेछ है। छिजेन लानु नलानु? यस लाँदिनँ ल। यी हेर्नु त, यी छिजेन हेर्नु त, सानो छिजेन याङचिन भयो त है, छिजेन होइन नि, याङचिन भयो। खिचेको छैन गान्तोकको थिङमा है, गान्तोकको थिङमा खिचेको छैन नि। खिच्यो पहिला, खिचेँ नि है, पुरा खिचेको है। अन्त त्यो तिम्रो स्कुल चाहिँ टाढो हो कि यहीँ हो? टाढो छ। मजा आउँछ कि मजा आउँदैन? स्कुलमा मजा आउँछ कि आउँदैन? मजा आउँछ। साथीहरू को को छ साथीहरू स्कुलमा? रुन्ची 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 खाना खाएर आएको? रुन्ची हो, रुन्ची हो। आँसु पनि तुरुक्कै पारेछ। हेर्दैछ के हेर्दैछ हेर्दैछ। आयो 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 आयो।
अस्ति चाहिँ हस्पिटल भेटेको आमा बिमार भएछ कि।
छिजेनको हो यो? छिजेन यो फुल कसको? यो फुल नि तिम्रो हो? अब हामी जाने ल गान्तोक ल, तिमी बस्ने, भोलि पर्सि आऊ ल आमासँग घुम्नु ल। म केकहरू राखिदिइराख्छु ल, केक र आइसक्रिम ल, आइसक्रिम केक बनाएर राखिदिन्छु ल, आऊ ल। अन्त छिट्टो गान्तोकको थिङबाकोमा जानुपर्छ है भन्नु ल, ल हुन्छ। ल अब हामी गएको ल, गयो है, ल गयो है ल। छिजेन जाउँ, छिजेन पनि यसलाई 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 त अघि भएछ, अघि भइसक्यो, अघि नाक तान्नुपर्छ हौ, नाक चाहिँ यसको नाक तान्नुपर्छ। अब झन्डै लडे। तिनी नातिनी है, हाम्रो नातिनी है। ल मेरो नातिनी कस्तो छ हौ, कस्तो छ हौ, कस्तो छ हौ, के गरेको हौ? ल पैसा झाऱ्यो, पैसा झाऱ्यो। ओ छिटो छिटो, हामी त गएको है अब, हामी त गएको है अब, हामी त गएको है, गएको गएको है, हामी गएको है। त मेरो नातिनी, हाम्रो सबभन्दा यङ्गेस्ट नातिनी याङचेन है, याङचेन है। लु है अहिले रुँदैन। हामी जानु आँटेको, अब हामी जानु आँटेको छ।
डाक्टर बिएम शर्मा देखाउनु न अब।
ल अब हामी पासिङताङबाट फर्किँदैछ। एकछिन भए पनि निस्केर आइहालौँ भनेर, रात पर्न आँट्यो, पानी पर्न आँट्यो र अब जङ्गु हो, पासिङताङबाट फर्किँदैछ है। र यता अब खानासाना खाएर खाना बनाइरहेको रहेछ है। अनि खानाहरू खाएर, चियाहरू खाएर, चिकन भातहरू सबै खाएर चाहिँ अब ड्याम्मै भरेर चाहिँ अब एकछिन भेटघाट गरेर चाहिँ अनि हामी अब फर्किँदैछौँ पासिङथाङबाट है। अनि यो चाहिँ तपाईँलाई थाहै छ, सङ्कलनको यतापट्टि हामी चाहिँ यो उकालोबाट आएको है। यता गयो भने चाहिँ मङ्गन हो, तल गयो भने हामी चाहिँ माथि जान्छौँ। माथि चाहिँ अघिको यहीँबाट आएको हामी अब फर्किँदैछौँ, घ्याथाङ फर्किँदैछौँ होइन। र अब यता पुल, अघि जुन चाहिँ पुलमा पुगेको थियौँ नि त्यो पुलै पुग्यो हामी फर्केर। अब हामी यहाँ पुलमा पनि धेरै सिनेरीहरू, एकदम जङ्गलहरू, भिरहरू राम्रो छ है। हेर्नुहोस् है, यहाँनिर अलिकति सिनेरीहरू छ, मजाको छ। माथि माथिबाट पानी आउँदै गरेको छ, यहाँ चाहिँ मजाको एउटा सिनेरी छ। र हामी अलिकति फोटोसोटो गरेर अब त्यहाँदेखि चाहिँ फर्किने हामी है। ल अब यता पनि पुग्यो है, हाम्रो गाडी यता छ, हाम्रो गाडी यता छ।
बाटो चाहिँ अलिक रिस्की नै छ र पनि हामी जाँदैछौँ। र यता बाटो चाहिँ बनाउँदै है, सबै हेर्दैछ, यता बनाउँदैछ। धेरै बाटो रफ भएछ, पानी जोडले पऱ्यो भने त अलिक साह्रै पर्ने रहेछ। र भन्दै अब हामी चाहिँ डिक्चुको फेरि 14 माइल भन्ने चेकपोस्टमा पुग्यौँ। यता पुलको यतापट्टि है 14 माइल हो। यताबाट चाहिँ जोङ्गु छिर्छ नि त, अघि यहाँबाट आएको हामी। र भन्दै अब हामी यो पुलबाट जाँदैछौँ, डिक्चुको पुल। यो पहिला एकखेप भत्केर लगेको थियो र यो अर्को बनाएको है, र पहिरोले लगेको थियो। यो पनि अहिले पनि रिक्सै छ, सिङ्गल सिङ्गल गाडी मात्रै हिँड्नु दिन्छ र यसमा चाहिँ दुई दुईवटा गाडी हिँड्नु दिँदैन। अहिले पनि यता पानी जोड आयो भने यसको पनि भरोसा छैन यो पुलको पनि है। पहिला पनि पुल भत्केर गएको, यो बनाएको त्यो 23को टाइममा पुल भत्केर गएको। अनि यतापट्टि अब यो नयाँ बनाएको फेरि हो। अनि अब यो अझै जोडले आयो भने चाहिँ रिस्की छ योपालिको पनि, पानी निकै जोड आयो भने चाहिँ। अनि त्यो भन्दै अब हामी डिक्चु पुग्न आँटेको छौँ है। ल अब सालीकोमा अलिक भिडियो खिचिनँ, त्यहाँ भिडियो व्यस्त भयो। सालीकोमा खानासाना त खाना त माथि खाएको थियो, अलिकति चियापानी खाएर चाहिँ अब हामी डिक्चु पुलमा हिँड्दैछौँ। अब हामी गान्तोकतर्फ लागेको र डिक्चुको पुल है। अनि कान्छी सालीकोबाट भर्खर हामी बसेर आधी घन्टा एक घन्टा बसेर चाहिँ अब लागेको है। रात पनि पर्दैछ र अब डिक्चुको पुलबाट नागेर चाहिँ अब डिक्चु बजार आइपुग्नु आँट्यो है। यो चाहिँ डिक्चु बजार सानो छ, डिक्चु बजार पुग्यो है। र भन्दै अब डिक्चुदेखि चाहिँ हामी अब त गान्तोकतिर लागेको। र भन्दै अब देउराली पनि पुग्यो है, घर पनि पुग्यो। अनि घर पनि देउराली बजार गान्तोक पुगेर घर पनि पुगिसकेको छ। अब चाहिँ हामी घरतिर लागेको। अनि सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्नुहोला। हाम्रो ब्लग कस्तो लाग्यो। Okay, bye bye.